देशमा बाहुन र क्षेत्रीयहरू सबै धनी छ, जनजाति आदिवासी दलितहरू मात्रै गरिब त छैनन् नि। ल भन्नुहोस्, जातका आधारमा गऱ्यो भने कसले सुविधा पाउँछ त? आज वर्गीय आधारमा सुविधा दिने भन्ने चाहिँ यो विधेयकमा पारित हुनुपर्छ। धनी र गरिब भयो भने दलित समुदायको मान्छे पनि पर्यो, गरिबको छोरा पर्यो, जनजातिको छोरा पनि गरिब छ भने त्यो पनि पर्यो, बाहुनको छोरा गरिब छ भने त्यो पनि पर्यो, क्षेत्रीको छोरा गरिब छ भने त्यो पनि पर्यो। अनि जातका आधारमा व्यवस्था गरेर अनि जातीय विभेद हटाउँछु भन्नु भने त यो खोक्रो नारा लगाएको होइन र। यो सबभन्दा ठुलो गलत के हुन्छ? जस्तै उदाहरणका लागि मानौँ, अहिले अरबपति विनोद चौधरी पनि सायद जात व्यवस्थामा जाने हो भने मधेसी जनअधिकार कहाँ पर्नुहुन्छ, कतातिर पर्नुहुन्छ होला। मिनबहादुर गुरुङ जनजातिमा पर्नुभयो। जुम्लातिर जन्मेको एउटा छेत्रीको छोरा बिहान बेलुका पढ्छ, मेहनत गर्छ, अनि त्यो मान्छे चाहिँ मेहनत गर्यो, परिश्रम गर्यो, अब ऊ चप्पल पनि राम्रोसँग लाउन सक्दैन, ऊ जन्मेकै आधारमा उसले कोटा पाउँदैन, मिनबहादुर गुरुङका छोराहरूले कोटा पाउँछन्। उदाहरणका लागि मैले भनेको नेपाल अधिराज्यभरि यसको एउटा मापदण्ड बनाउनु पर्यो। अब कति मान्छेलाई गरिबको कोटा कुन हो, त्यसको हाम्रो जस्तो पर क्यापिटा इन्कम होला, त्यसको एउटा सेन्सस होला सरकारी निकायमा, त्यसका आधारमा पो गर्ने हो त। के जन्मिनु ल मैले के ठकुरीको कुलमा जन्मिउँ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मिया हो म, अनि मेरो के दोष? कोही मान्छे दलित समुदायमा जन्मिँदाखेरि उसले चाहिँ म दलितकोमा जन्मिन पाऊँ भनेर भगवान्सँग पहिल्यै प्रार्थना गरे जन्मिनभन्दा अगाडि। हामी जन्मको आधारलाई दोष दिइरहेछौँ। सबभन्दा ठुलो कमजोरी हो यो। चाहे जुनसुकै भन्नुहोस्, यहाँ एनजिओको भाषा बोलेर हुँदैन, यहाँ देशको भाषा बोल्नुपर्छ। त्यो भए ल अमेरिका भयो, अमेरिकामा कतिवटा जात छन् ल भन्नु त, जात व्यवस्था खै त्यहाँ छैन त बा, त्यहाँ त मेरिट सिस्टममा काम हुन्छ। हो, हामीले कहाँनिर दिने हो? पहिला कुरा त के हो भने धनी र गरिबका आधारमा यो निजामती कर्मचारीको व्यवस्था सुधारौँ। यो यसपटक पास भयो भने द्वन्द्व हुन्छ, फेरि देश द्वन्द्वमा जान्छ। यो आधारले पहिला कुरा यो प्रस्तावना नै गलत छ। सबभन्दा ठुलो कुरा यो, यसमा यो सुधार्नु पर्यो। हो, हामीले गर्नुपर्ने के हो? इम्पावरमेन्ट गर्नुपर्ने हो नि त। देश सकियो यो अवस्थाले, सशक्तिकरण गरौँ न, इम्पावरमेन्ट गरौँ। हो, जस्तै निजामती कर्मचारी सेवा प्रवेश गर्नका लागि हाम्रो के छ, जस्तै ब्याचलर पास गर्नका लागि उसले पढ्न पाएको छैन भने राज्यले त्यहाँ लगानी गर्ने हो, पढ्न पाएको छैन भने पढ्ने सुविधा दिन पर्यो, बस्न पाएको छैन भने बस्ने सुविधा दिनुपर्ने हो। अनि राज्यको अङ्गमा ड्राइभर बन्नका लागि ल अहिले जातका आधारमा ड्राइभर नियुक्ति गर्नुहोस् त, अब चलाउन जान्दैन, लाइसेन्स छैन, हलानो जातमा जन्मे आओस् हजुर आइजा लु भनेर गर्नुहोस् त, भोलि एउटा गाडी एक्सिडेन्ट हुन्छ। त्यो भए हुनाले यसले चाहिँ वैज्ञानिक हुँदैन। बरु हामीले इम्पावरमेन्टमा, सशक्तिकरणमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो चाहिँ काहीँ पनि आएन, बरु सशक्तिकरण गरौँ न। यो चाहिँ एउटा कुरो सबभन्दा बढी आएन। यो तलब भएन निजामती कर्मचारीहरूको, किनभने काठमाडौँमा एउटा शाखा अधिकृतले शुद्ध तलब खान्छु भन्यो भने उसले छोराछोरी पाल्न पनि सक्दैन। तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेकाले, अघि भनी पनि सक्नुभयो धेरै साथीहरूले। त्यहीँनिरै कर्मचारीले राजनीति गर्ने देश रहेछ यो, होइन? म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो। तर एउटा कुरो ध्रुव सत्य कुरा, यहाँ राजनीतिक युनियन गर्न हुँदैन भन्छन्। यो अहिलेको कानुन होइन, राजनीतिक दल सम्बन्धीको ऐनले पनि भन्छ, विभिन्न ऐनले भन्छ, राजनीति कसैले गर्दैन यहाँ, कसैले पार्टीको सङ्गठन खोल्ने होइन। त्यहाँ भन्छन् पेसागत सङ्गठन, तर काम गर्छन् पार्टीगत, होइन? यहाँ हामीले पेसागत सङ्गठन किन आवश्यकता भयो त? एउटा कोही मान्छे लोकसेवा आयोग पास गरेर कर्मचारी बन्छ अनि त्यसलाई विभेद हुन्छ, उसैले ल मानौ अहिले उदाहरणका लागि कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त, चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसेका हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी श्रमको तपाईँको अपमान हुन्छ? यो त के गरेको भने यसो पार्टीका मान्छे कार्यकर्तालाई संरक्षित गर्नका लागि युनियन दिएको, यो ट्रेड युनियन आवश्यकतै छैन, निजामतीमा पटक्कै आवश्यकता छैन। बरु प्राइभेट सेक्टरमा कहीँ आवश्यकता होला, त्यहाँ मालिक हुन्छ। निजामतीमा मालिक को हो? कर्मचारी आफै मालिक हो नि। त्यो भए हुनाले यो ट्रेड युनियनको आवश्यकता छैन। दुई नम्बर कुरा। तेस्रो कुरा चाहिँ यो अलिकति कानुन हामीले फरक गर्नुपर्छ। यहाँ हाम्रो झन्डै झन्डै 86,000 कर्मचारी छन् भने किन आवश्यकता भयो यत्रो कर्मचारी? कत्रो छ देश, कुनै एउटा देशको प्रान्तभन्दा सानो छ। कति छ जनसङ्ख्या, कति छन् सरकारी कार्यालय? ल अहिले जानुहोस् त, एउटा गाउँपालिकामा पहिला गाउँपालिका के भएको छ, मैले अलिकति अलि लामो भयो होला, अलि सुन्न अलि अप्ठ्यारो पर्ला। जस्तै अहिलेको गाउँपालिका भनेको पहिलाका 3वटा गाविस मिलेर धेरै भए 3टा 2टा 4वटासम्म मिलेका छन् जनसङ्ख्या हेरेर।
पहिला के हुन्थ्यो, एउटा गाविसमा एउटा सचिव र एउटा खरदार हुन्थ्यो।
त्यो चाहिँ हुम्ला मात्र होला, काहीँ 8वटा 9वटा।
ल ल 8वटा 9वटै भयो। ल अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ, 200-300 कर्मचारी भर्ना छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे गतिलै हुन्थ्यो। अहिले 200देखि 300 कर्मचारी, यो 86,000 कर्मचारी ज्यादा भयो। कर्मचारी हामी कहाँ चाहिँ 25देखि 30,000 भयो भने A1 चल्छ, सुविधा बढाउन पाइन्छ, उनीहरूलाई तलब ज्यादा दिन पाइन्छ, भ्रष्टाचार गर्दैनन् त्यस्तो भने। अनि अर्को यसमा चाहिँ के गर्नु पर्यो भने कानुन अलिक फरक हुनु पर्यो। रक्षक र सबैलाई एउटै किसिमको कानुन भयो। जस्तै उदाहरणको लागि प्रहरीले बलात्कार गर्यो या प्रहरीले चोरी गर्यो रे, ल प्रहरीले चोरी गर्यो भने त्यो प्रहरीको चोरलाई पनि एउटै कारबाही हुन्छ। अब यो सडकमा हिँड्ने केटाकेटी, सडक बालक बालुकाले चोरी गरे पनि एउटै कानुन लाग्छ। यो संसारका धेरै देशमा यस्तो कानुन छैन। प्रहरीले चोरी गर्यो किनकि ऊ रक्षक हो, उसले चोरी नियन्त्रण गर्ने हो। रक्षकले भक्षक काम गर्यो भने डबल सजाय हुन्छ अरू देशमा। हामी कहाँ निजामती कर्मचारीलाई पनि त्यही गर्नुपर्छ, यो लेख्न पर्छ। निजामती कर्मचारीले भ्रष्टाचार गर्यो भने अरूलाई 1 करोड हुन्छ भने उसलाई 2 करोड हान्नुपर्छ, किनभने ऊ त सिग्नेचर गर्ने र त्यो संरक्षण गर्ने रक्षक होइन नि त, भक्षक भयो नि त। रक्षक भक्षक भएपछि डबल सजाय हुन्छ। चाहे दुबईको कुरा गर्नुहोस्, चाहे अमेरिकाको गर्नुहोस्, चाहे युरोपको गर्नुहोस्, चाहे छिमेकी राष्ट्र चिनको कुरा गर्नुहोस्, कानुन अलग अलग छ। हामी कहाँ चाहिँ एउटै कानुन भएपछि मात्तिने व्यवस्थाको व्यवस्थापन भयो। रक्षक र भक्षक बिचमा फरक फरक। अब यो हिसाबले एउटा जानु पर्यो। अर्को यो बढुवा गर्ने कुरा जो छ, मेरिट सिस्टममा बढुवा गर्ने हो। जस्तै मेरिट योगदान पहिला कति छ त उसको, परीक्षा दियो कि दिएन र अनुभव दियो कि, तिनवटा कुरालाई समेटेर बढुवा गर्ने हो। यहाँ त पढ्यो भनेपछि भइहाल्छ नि, किताबमा के हुन्छ हो त्यस्तो, सबभन्दा बढी त अनुभव हुन्छ नि त। ल अहिले उदाहरणका लागि एउटा ओभरसियर पास गरेको मान्छे र 12 वर्षसम्म सिकर्मी गरेको मान्छेलाई सँगै राख्नुहोस्, त्यो सिकर्मीको ज्ञान बढी हुन्छ कुनै पनि पर्खाल चिन्नका लागि। तर त्यो अनुभवलाई हामीले यहाँ कहीँ पनि त्यो लिस्ट आउटै गरेनौँ भने त क्वालिटी इन मान्छेहरू अगाडि आउँछन् नि त। तिनवटा कुरा राख्नु पर्यो यसमा, योगदान, परीक्षा र अनुभव भनेर यो हिसाबले चाहिँ कर्मचारीको यो हाम्रो उ गर्दाखेरि एउटा कुरा त्यो गर्नु पर्यो। अर्को चाहिँ टार्गेट सेटअप गर्ने कहीँ पनि लेखिएन यसमा। दिनभरि आएर मोबाइल चलायो, बस्यो, बेलुका घर गयो। बिचरा 4 दिनदेखि 5 दिनदेखि त बिचराको नागरिकता बन्या हुँदैन, दिनका दिन फाँटमा धाएको धाइ हुन्छ, कामै हुँदैन। कार्यालय प्रमुखले के गर्नु पर्यो भने कार्यालय प्रमुखले आफ्नो एक एक महिनाको तपाईँको आफ्नो सेटअप, टार्गेट, गोल सेटअप गर्ने यो व्यवस्था यसैमा गर्न पर्यो, गर्नै पर्ने अनिवार्य। त्यो गरेपछि एक महिनामा गरेन भने त्यसलाई कारवाही गर्ने निकाय हुन्छ। अर्को यो बर्खास्ती नै भएन। अब सरकार छ अस्थायी, बर्खास्ती कसरी गर्ने? बर्खास्त पर्छ कोही बिचरा रङ्गे हात घुस पक्राउ गर्यो, भोलिपल्ट लगेर अख्तियार, अहिले त्यसको पनि नाम चेन्ज भइसक्यो, अनुसन्धान। पहिला चाहिँ के थियो, अख्तियार दुरुपयोग आयोग, निवारण आयोग थियो। अहिले के भयो, अख्तियार अनुसन्धान आयोग भने अख्तियारको पनि काम छैन देशमा भन्ने। अब पक्रेर लग्यो, अदालतमा घुस खुवाउँछ, भोलिपल्ट दिन छुट्छ, फेरि आएर त्यहीँ हाकिम बनेर हिँड्छ। यहाँ बर्खास्ती, कार्यालयको प्रमुखले बर्खास्त गर्यो, अनुशासनहीन काम गरेको रिपोर्ट दियो भने सिधै सस्पेन्ड, बर्खास्त गर्ने नियम बनाउनु पर्यो। त्यो नगर्दासम्म नेपालमा कामै हुँदैन। कार्यालय प्रमुखले किन गरिस् भनेर स्पष्टीकरण दिने व्यवस्था गर्नु पर्यो, सिधै बर्खास्त। यहाँ त थाहै, एकपटक थाहै भयो भने 24 क्यारेटको गोल्ड हो। उसले अपराध गरे पनि, भ्रष्टाचार गरे पनि त्यो कहिले। अहिले हाम्रै यहाँभन्दा अगाडिका मुख्य सचिवहरू हेर्नुहोस् त, अपराधको मुद्दा चल्ने मान्छे मुख्य सचिव भएर गयो, फेरि जाहिर खाइरहेको। यस्तो किसिमको अवस्था यहाँ भएपछि अनि कसरी हुन्छ बर्खास्ती गर्ने कुराहरू चाहिँ यसमा राख्न पर्यो। अब यसरी गयौँ भने राम्रो हुन्छ। अर्को चाहिँ अघि माननीयज्यूले पनि भनिहाल्नुभयो, अब सरकार तिनवटा छ, सङ्घीयता यहाँ सङ्घमा नाम निकाले मान्छे गएर प्रदेशमा काम गर्छ, प्रदेशको मान्छे गएर स्थानीय तहमा, को कहाँ काम गर्ने भन्ने अत्तो पत्तो छैन। यिनीहरूको अलग अलग लेखिदिउँ न। सङ्घका कर्मचारीका लागि छुट्टै एउटा आयोग, स्थानीय तहका लागि छुट्टै आयोग र प्रदेशका लागि छुट्टै आयोग, प्रदेशका लागि छुट्टै आयोग बनायौँ भने प्रदेशमा गएको मान्छे त्यो प्रदेशको मुख्य सचिव हुन्छ, त्यसको अन्तिम त्यहीँसम्म टुङ्गिन्छ। स्थानीय तहमा गयो भने त्यो प्रदेशभरिको स्थानीय तहको, अर्थात् कुनै स्थानीय तहको कहाँसम्म जाने त्यो मुख्य हुन्छ, त्यसपछि त्यसको कार्यकाल सकियो। सङ्घमा गर्नेलाई सङ्घमा गरौँ। अब यहाँ सङ्घमा गरेको छ आधा, अहिले कस्तो गरेको छ हेर्नु त, स्थानीय तहमा कर्मचारी गए, जान फुत्त गइहाले बिचराहरू, अब माथि आउने काहीँ निकाय नै छैन। अहिलेसम्म 74 सालदेखि अहिलेसम्म अधिकांश कर्मचारी स्थानीय तहमा गएको फर्केकै छैन, फर्किने व्यवस्थै छैन। अनि त्यसो गर्यो भने त एउटै लोकसेवा आयोग पास गरेका कोही मुख्य सचिव हुने, कोही स्थानीय तहमा गएर सड्ने, यो त विभेद भयो नि त।
निजामती कर्मचारी भन्नाले भनेर जुन हिसाबले परिभाषा गरेका छौँ, यसमा हामीले प्रदेश र स्थानीय सरकारलाई अथवा स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ नसमेटेको जस्तो मलाई लागेको छ। हामीले परिभाषादेखि नै फेरि पनि छलफल गरेर ती विषयहरू समावेश गर्नुपर्ने जस्तो मलाई लागेको छ। र अर्को भनेको यो निजामती कर्मचारी विशेष गरी यो विधेयक ल्याउँदाखेरि हामीले ध्यान दिनुपर्ने दुईवटा विषयहरू जस्तो मलाई लाग्थ्यो। एउटा त सेवा प्रदायक र अर्को सेवाग्राहीहरूलाई। सेवा प्रदायक र सेवाग्राहीहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले यो विधेयक ल्याउनु पर्ने थियो। त्यसमा अलिकति ल्याक भएको हो कि जस्तो मलाई लागेको छ। किनकि हामीले यो विधेयक सरसर्ती पढ्दाखेरि पनि हामीले निजामती कर्मचारीहरूलाई मोटिभेट गर्ने अथवा इन्सपायर गर्ने किसिमका बुँदाहरू काहीँ कतै पनि खासै समावेश गरेको पाएका छैनौँ। यतातिर पनि हामीले अझ गम्भीर रूपमा छलफल गरेर यी विषयहरूलाई पनि कहाँ समेट्न सकिन्छ त्यतातिर ध्यान दिनको लागि म अनुरोध समेत गर्न चाहन्छु। र यो सँगसँगै दिन प्रतिदिन नयाँ नयाँ टेक्नोलोजीहरू आइराखेको छ। हामीले ती टेक्नोलोजीहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ त, यो विषयमा पनि हामीले यो विधेयकमा कता समावेश गर्न सकिन्छ त्यतातिर पनि फेरि पनि समितिले यी विषयहरूलाई गम्भीर रूपले लिएर छलफल गरेर यी विषयहरू पनि समावेश गर्नको लागि म रिक्वेस्ट पनि गर्न चाहन्छु। त्यो सँगसँगै अर्को कुरा भनेको यो धेरै पटक धेरै अघि प्रमुख सचेतक र सचेतकज्यूहरूले पनि राख्ने क्रममा यो विषय राखिसक्नु भएको छ, कर्मचारीहरूको सरुवा र बढुवा गर्ने विषयमा। यो अहिले पनि सरसर्ती हेर्दाखेरि हाम्रो कस्तो प्र्याक्टिस छ भने विशेष गरी सरुवाको विषय, एउटा मन्त्रीले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै ती मन्त्रालयका सबै कर्मचारीहरू सरुवा हुने प्रविधि भन्दा पनि विकृति भन्छु अझ म, यो विकृति एकदमै धेरै हाबी भएको छ। हामीले यसलाई छाडेर यसको अन्त्य गरेर नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो एकदमै धेरै विकृति छ। मन्त्रीज्यू शपथ ग्रहण गरेर मन्त्रालय छिर्नु अगाडि त्यहाँका धेरै कर्मचारीहरूको सरुवा भइसकेको हुन्छ। यसरी हामी कहीँ पनि कहिले पनि अगाडि बढ्दैनौँ। यो विषयलाई पनि समितिले गम्भीरताका पूर्वक लिएर यसको समाधान के गर्न सकिन्छ त, यो समस्याको समाधान कसरी गर्न सकिन्छ, अझ बढी छलफल गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र अर्को मलाई यो कसरी यो समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सोच्दै गर्दाखेरि मलाई लागेको, मैले यो मेरो संशोधन गर्दा पनि राखेको विषय थियो, हामीले सक्छौँ भने 2 देखि 3 वर्षसम्म कर्मचारीको सरुवा गर्न नसक्ने किसिमको प्रावधान यो विधेयकमा एड्रेस गर्न सक्यो भने उपयुक्त हुन्छ जस्तो मलाई लागेको छ। यदि सरुवा गर्ने पर्नेमा पनि के कारणले, त्यो कारण स्पष्ट रूपमा खुलाएर मात्रै सरुवा गर्ने प्रावधानहरू हामीले राख्न सक्यौँ भने यो जुन विकृति छ त्यसको चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लागेको छ। र अर्को भनेको यो कार्य सम्पादन मूल्याङ्कन, यहाँ अघि एकजना प्रमुख सचेतकज्यूले पनि यो विषय उठाउँदै हुनुहुन्थ्यो। यो कार्य सम्पादन मूल्याङ्कन त भनिन्छ, तर अहिलेसम्म हेर्दाखेरि यो खासै पारदर्शिता छ है अथवा पारदर्शी छ है जस्तो देखिँदैन। यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ हामीले, यसमा पनि विशेष जोड दिएर हामीले अगाडि बढ्नुपर्ने मैले चाहिँ देखेको छु। किनकि साँच्चीकै पारदर्शी रूपमा हामीले कार्य सम्पादन मूल्याङ्कन गर्न सक्यो भने कर्मचारीमा पनि एक किसिमको उत्साह ल्याउन चाहिँ हामीले सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले कार्य सम्पादन मूल्याङ्कन कसरी नयाँ नयाँ प्रविधिहरूको पनि प्रविधिहरूलाई पनि इन्क्लुड गरेर हामीले यसलाई कसरी राम्रो बनाउन सक्छौँ, यो विषयमा पनि अझै समितिले गम्भीर रूपमा छलफल गरेर यो विषयलाई पनि टुङ्ग्याउनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो धेरैचोटि उठेको विषय भयो ट्रेड युनियनको विषय। मलाई जहाँसम्म लाग्छ यो विश्वमा नै ट्रेड युनियन को स्थापना चाहिँ कर्मचारीको हक अधिकार र उनीहरूको संरक्षणको लागि यो ट्रेड युनियनको अवधारणा आएको थियो। नेपालमा आउँदाखेरि पनि त्यही थियो, तर आजको दिनसम्म हेर्दाखेरि विभिन्न राजनीतिक दलको भातृ सङ्गठनको रूपमा यो ट्रेड युनियन स्थापित भइसकेको छ हाम्रो देश नेपालमा। र भाष्य नै गलत बनिसकेको छ। ट्रेड युनियन भनेको त यस्तो त हो नि भन्ने हिसाबले एक किसिमको गलत भाष्य नै निर्माण भइसकेको छ। यसलाई चिर्नको लागि यो भातृ सङ्गठन हामी अलिकति माथि उठेर, हामी सबै दलहरू माथि उठेर भातृ सङ्गठन को रूपमा होइन, अब एउटा मात्रै ट्रेड युनियन बनाऊ जसमा चाहिँ कर्मचारीहरूको हक हित र उनीहरूको संरक्षणको लागि त्यो युनियनले चाहिँ काम गरोस्। हामी राजनीति भन्दा पनि अलिकति माथि उठेर यो विषयमा एकदमै गम्भीर छलफल गरेर मलाई जहाँसम्म लाग्छ सबै दलका सांसदहरूले पनि यो विषयमा संशोधन राख्नु भएको छ र अघि मात्रै मभन्दा अगाडि बोल्ने सबै प्रमुख सचेतकले पनि यो विषय उठाउनु भएको छ। म फेरि पनि अन्त्यमा रिक्वेस्ट गर्न चाहन्छु, ट्रेड युनियन चाहिन्छ तर राजनीतिक दल अथवा भातृ सङ्गठनको लागि होइन, त्यो नितान्त कर्मचारीहरूको हक हित र उनीहरूको संरक्षणको लागि ट्रेड युनियनको आवश्यक परेकोले हामीले एकमात्र ट्रेड युनियन बनाएर त्यो ट्रेड युनियनले कर्मचारीको लागि मात्रै काम गर्ने किसिमको ट्रेड युनियन बनाएर अगाडि बढौँ।
अब यो विधेयक हामी अगाडिदेखि छलफल पनि गरिरहेको छ। सबैजनाको चाहना भनेको नै विधेयकलाई राम्रो बनाऊ, विधेयक राम्रो बनिसके पछाडि जनतालाई सहज होस्, काम गर्नलाई सहजता होस् भन्ने हिसाबले नै हामी छलफलमा छौँ। अब यो सङ्घीयताको कुरा गर्नुपर्दाखेरि सङ्घीयताको अब हिमायती दल भनेर मैले भनिरहँदाखेरि हामी चाहिँ त्यसको ठ्याक्कै अपोजिट हाम्रो धारणा रहेको छ। हामी चाहिँ यो सङ्घीयता नै अब चाहिँदैन अथवा सङ्घीयतामा सङ्घलाई र स्थानीयलाई चाहिँ बलियो बनाऊ, प्रदेश चाहिँदैन भन्ने धारणा बोकेर आइरहेको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसमा जुन निजामती विधेयक छ, मैले अस्ति पनि राखिसकेँ, यो निजामती विधेयक नबनेकै कारणले गर्दा अब काम गर्न असहज भएको कुराहरू पनि हाम्रो स्थानीय तहमा, प्रदेश तहमा आइरहेकै छ, कुराहरू उठिरहेकै छ। अब त्यसमा अहिले भर्खरै हामी यो विधेयकमा छलफल पनि गरिरहेका छौँ। अब अन्तिम अन्तिममा यो विधेयकको छलफलमा आइरहँदाखेरि विधेयक राम्ररी बनाऊ र राम्रो बनाउँदै गर्दाखेरि विधेयक बन्दाखेरि कुनै पनि दल विशेष अथवा कुनै पनि कर्मचारीलाई मात्र पोस्न भन्दा पनि जनतालाई कहाँनिर कसरी सहज बनाउन सकिन्छ भनेर चाहिँ जनमुखी विधेयक होस् भन्न पनि म चाहन्छु। अब प्रस्तावित विधेयकमा मैले भनिसकेँ, न त सङ्घीय सरकार खुसी छ, न प्रदेश सरकार खुसी छ, न स्थानीय सरकार, न त कुनै लोकसेवाको, न कर्मचारी नै खुसी बन्न सकेको छ। अब यसमा धेरै समस्याहरू छ। अब समस्या कहाँनिर छ यो विधेयकमा भन्दाखेरि एक नम्बरमा राजनीतिक हस्तक्षेप छ। राजनीतिक हस्तक्षेप कसरी भयो भन्दाखेरि हामी नै दलगत रूपमा कर्मचारीलाई प्रभावित पार्छौँ, सरुवा बरुवामा पनि हामी राजनीतिक हस्तक्षेप गर्छौँ, त्यसले पनि ऐन कानुन बन्दा विधेयकमा समस्या आएको छ, यसलाई रोक्नुपर्छ र राजनीतिक हस्तक्षेपलाई रोक्नुपर्छ। अर्को समस्या के छ भन्दाखेरि पदस्तरमा पनि असमानता पनि ठुलो बडाको प्रभाव यसमा आएको छ, यसलाई पनि यो विधेयकबाट रोक्न सक्नुपर्छ। अनि त्यसै गरेर नवीनताको अभाव, अघि हाम्रो मुख्य सचेतक, प्रमुख सचेतकहरूबाट पनि यो आइसकेको छ। नवीनतामा चाहिँ हाम्रो अभावै छ, नवीनतामा चाहिँ हामीले अगाडि बढाउन सकेको छैन। कहिले कहीँ कतै हामी बजेट अभाव देखाउँछौँ, कहीँ कतै हामी यसमा पनि राजनीतिक हस्तक्षेपै गर्छौँ, यसलाई पनि यो समस्यालाई पनि हामी समाधान गर्नतिर लाग्नुपर्छ। अनि त्यसै गरेर पारदर्शिता त कमी हुने नै भयो, जबसम्म पारदर्शी हुँदैन कुनै पनि विधेयक राम्रो बन्न सकिँदैन। त्यसै गरी अब कर्मचारीहरूलाई जब राजनीतिक हस्तक्षेप बढ्छ भने कर्मचारीहरू चाहिँ असन्तोष बढ्ने नै भयो। त्यसै गरेर बढ्दो अस्थिरता र अविश्वासले गर्दा नै कर्मचारीहरूको मनोबल पनि घटाइएको छ। तर यो भनिरहँदाखेरि कर्मचारीहरूको पनि कहीँ कतै म आफैले पनि एउटा स्थानीय सरकार चलाइसकेको कारणले गर्दा कर्मचारीको के थियो भन्दाखेरि जब जब जनप्रतिनिधिहरूको एन्ड अफ the year जुन 5 वर्ष कार्यकाल पुरा हुँदै गर्दाखेरि के भन्ने गर्थ्यौँ भन्दाखेरि ल यो गर्नुहोस्, नीति नियममा यो छ भन्दाखेरि हामी किन मान्ने, अब तपाईँको कार्यकाल केवल 1 महिना त बाँकी छ, हामी भनेको थायी सरकार, तपाईँहरू भनेको 5 वर्षको त हो भन्ने किसिमकोहरू पनि आइरहेको छ। तर विधेयकले नै स्पष्ट बोल्ने आउनु पर्यो कि यो राजनीतिक हस्तक्षेप पनि नहोस्, हामी नै हो थायी सरकार भन्ने ठुलो दम अहम पनि नहोस्, यो विधेयकमा त्यो आओस् भनेर पनि म यहाँ समितिमा राख्न चाहन्छु। अब समस्याको समाधान के हो त? समस्याको समाधान भन्नुपर्दाखेरि चाहिँ स्वतन्त्र र निष्पक्ष हिसाबले उहाँहरूलाई काम गर्न दिउँ, राजनीतिक हस्तक्षेप नगरौँ। त्यसै गरी पारदर्शीको प्रक्रियामा चाहिँ हामीले बरु जोड दिउँ, प्रक्रियालाई नै अपनाऊ। त्यसै गरेर दक्षता चाहिँ हामीले अभिवृद्धि गरौँ। कर्मचारीहरूलाई त्यत्तिकै थाती राखेर 10 to 5 हो भनेर ल्यापटपको अगाडि उभिएर या त चिया खाएर मात्र होइन, उहाँहरूलाई चाहिँ सेमिनारहरू, गोष्ठीहरूमा पार्टिसिपेट गराउँ र जसले गर्दाखेरि चाहिँ उहाँहरू पनि एउटा दक्षतामा अब्बल होस् भनेर पनि म यो चाहिँ समस्याको समाधान हो भन्न चाहन्छु भने सरोकारवालाहरूको सहभागिता पनि हामीले विधेयकमा गराउनुपर्छ। अहिलेको हाम्रो विधेयक बन्ने चरण 3 चरणको भए तापनि हामीले जुन ग्राउन्ड लेभलमा गएर समस्या के हो भनेर त्यो समस्या पहिचान गर्ने हाम्रो अहिलेसम्म अभ्यासमा ल्याउन सकेको छैन। त्यसलाई ल्याउन सक्यो भने मात्र विधेयक विधेयक जस्तो बन्छ र ऐन बन्छ। र साथसाथै मन्त्रीज्यू पनि हुनुहुन्छ, अहिले जति पनि ऐन कानुन बन्छ तर हाम्रो कार्यपालिका केवल निर्देशिकामा र कार्यविधिमा चलिरहेको छ। विधेयक र ऐन बन्दाखेरि चाहिँ उहाँहरू विधेयक र ऐन अनुसार नै चल्नुपर्छ, केवल कार्यविधिमा मात्रै होइन, विधेयक ऊ अनुसार नै चल्नुपर्छ भनेर चाहिँ म मेरो धारणा राख्न चाहन्छु। र अनुगमनलाई पनि हामीले सुधार गर्नुपर्ने हुन्छ, अनुगमन तथा मूल्याङ्कनलाई चाहिँ विशेष जोड दिनुपर्छ। र मैले अर्को पनि अस्ति पनि राखेको थिएँ, हाम्रो दलको इच्छा चाहना अथवा हाम्रो दलको भावना चाहिँ के छ भन्दाखेरि यो ट्रेड युनियन चाहिँ केवल हाम्रो पार्टीगत एउटा कार्यकर्ता भर्ती गर्ने सेन्टर मात्र बनेको छ, जसले गर्दाखेरि कर्मचारीहरू जो चाहिँ दक्ष भएर पनि उहाँहरूको अन्डरमा बसेर उहाँहरूले काम गर्न असहज बनाइरहेको छ। हाम्रो दलको धारणा चाहिँ के हो भन्दाखेरि यो ट्रेड युनियनलाई चाहिँ पूर्ण रूपमा खारेज गरौँ र कर्मचारीलाई पनि काम गर्न दिउँ भनेर नै राख्न चाहन्छु। अनि त्यस पछाडि अर्को कुरामा मैले अस्ति पनि राखेँ, अहिले कर्मचारीहरूमा यो काम गर्ने इच्छा शक्ति नबढ्नुको कारण भनेको सेवा सुविधाको कारणले पनि हो। सेवा सुविधाको कारणले गर्दा सेवा सुविधालाई बरु हामीले राम्ररी उहाँहरूको कार्य अनुसार सेवा सुविधा राम्ररी नै राखिदिउँ र कर्मचारीहरूलाई कुनै पनि दलमा, अब संविधानमा पनि छैन, कुनै पनि दलमा आबद्ध भएर कर्मचारी युनियन भनेर दलगत युनियन खडा गर्न पनि यो विधेयकले नै रोकियोस् भन्ने मेरो र पार्टीगत धारणा राख्न चाहन्छु। अन्तमा चाहिँ जुन कर्मचारीहरू छ त्यो कर्मचारीहरूलाई चाहिँ हामीले राम्रो काम गर्ने, जसले चाहिँ जुन अङ्क दिने चलन छ त्यो अङ्क दिने प्रक्रियाहरू त्यो उहाँहरूको त्यो हेरेर पनि राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कारको व्यवस्था विधेयकबाटै गरौँ। जसले चाहिँ कामै गर्दैन, केवल कर्मचारी भएर पनि कुनै पार्टीगत झोले बनेर बस्छ भने उहाँलाई बरु कामै नगर्नेलाई चाहिँ दण्डको व्यवस्था पनि यही विधेयकमा गरौँ भन्न चाहन्छु। र एउटा चाहिँ के अन्तमा के थप्न चाहन्छु भन्दाखेरि चाहिँ विशिष्ट श्रेणीका निजामती कर्मचारीहरू जुन विशिष्ट श्रेणीमा अलरेडी हुनुहुन्छ उहाँहरूको जुन सेवाबाट चाहिँ अवकाशपछि कुनै पनि अन्तर्राष्ट्रिय स्तरको गैर सरकारी सङ्घ संस्थामा चाहिँ कम्तीमा 5 वर्ष उहाँहरूलाई चाहिँ नियुक्ति भएर काम गर्न नपाउने व्यवस्था गरौँ। यो किन भनिरहेको छु भन्दाखेरि हाम्रो गोपनीयताको कुरा आउँछ। राष्ट्रको गोपनीयता कायम राख्नको लागि पनि जुन कर्मचारीहरूलाई चाहिँ 5 वर्षसम्म चाहिँ उहाँहरूलाई त्यहाँ अन्तर्राष्ट्रिय लेभलको सङ्घ संस्थामा काम गर्न रोक्नुपर्छ भनेर भन्न चाहन्छु।
अब हामी आइटीसँग हामीले हाम्रा सेवा प्रवाहलाई जोड्नुपर्छ। जस्तो अहिले सङ्घीय निजामती सेवामा हिसाब गर्ने भने मेरो विचारमा 75-80 हजारको हाराहारीमा कर्मचारी, राष्ट्रिय कर्मचारीहरू हुनुहुन्छ। अब हामीलाई कर्मचारी कति चाहिएको हो, कर्मचारीको सङ्ख्या कति हो? त्यसकारण हाम्रा सेवाको प्रवाहलाई आइटीसँग जोडेर यो कर्मचारी प्रशासनको अहिलेको साइज घटाउनुपर्छ भने घटाउँ, सेवा बढाइदिउँ, सुविधा बढाइदिउँ, तलब बढाउँ। यो पाटोबाट सोच्ने हो भने पनि एकातिर हामीले कर्मचारीको मनोबललाई वृद्धि गर्न सकिन्छ र त्यसको पर्फर्मेन्स पनि सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा जस्तो हामी कहाँ अहिले कुलिङ पिरियड, जस्तो सेवा राष्ट्रिय सेवा कर्मचारीहरू सेवाबाट बिदा हुन्छन्, कुलिङ पिरियडको हामीमा त्यो व्यवस्था छैन। कुलिङ पिरियड अनिवार्य राख्नुपर्छ। नेपाल सरकारले निर्णय गरे बमोजिम वा नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरूमा वा सरकारी जिम्मेवारीहरूमा सेवाको अवकाशपछि काम गर्नका लागि कुलिङ पिरियड राख्न जरुरी छैन। तर सचिव वा सहसचिवहरू उहाँहरूको हकमा सेवाबाट अवकाश भएपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्न, नेपालभित्रकै पनि गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्न र विदेशी सङ्घ संस्थामा काम गर्न सचिव र सहसचिवको हकमा कम्तीमा पनि 2 वर्ष कुलिङ पिरियड राखिनुपर्छ, कम्तीमा पनि त्यो राखिनुपर्छ। नेपाली भने नेपाल सरकारको निर्णय बमोजिम अन्तर्राष्ट्रिय निकायमा जान पर्यो भने परेन। नेपाल सरकारको निर्णयभन्दा बाहिर स्वैच्छिक हिसाबले कोही जान्छ भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था होस् वा देशभित्रको होस् वा विदेशी संस्था होस्, सचिवबाट राजीनामा दिएर वैदेशिक सङ्घ संस्थाहरूमा जागिर खान जाने त्यो प्रवृत्तिहरू पनि काहीँ न काहीँ विकास भएको छ। यसले राष्ट्रको एउटा चाहिँ गोपनीयताको कुरा हुन्छ। यो पाटोमा हामीले कुलिङ पिरियड राखिनुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा छलफलको विषयमा पछि थप पनि गर्न सकिन्छ। अर्को कुरा आरक्षणको सन्दर्भमा म केही विषय राख्न चाहन्छु। हामी कहाँ के हो भने यो आरक्षण हामी कहिलेसम्म दिन्छौँ, एउटा यो बहसको छलफल चलाउँ। तर आरक्षण एउटै व्यक्तिलाई सेवावधिभित्र हरेक पदमा हरेक व्यक्तिले आरक्षण पाइरहने कुराको अन्त्य गरिनुपर्छ। सेवावधिभित्र एकजना मान्छेले जुनसुकै पदमा होस् एकपटक आरक्षण पाउने व्यवस्था गरिनुपर्छ। र आरक्षणको विषयमा पनि अलिकति ख्याल गरौँ। हामीले वर्गीय आधारलाई पनि खोज्नुपर्छ। कुनै समुदाय वा समूहको क्लस्टर छान्दाखेरि त्यो भित्रको विपन्नतालाई पनि, त्यो भित्रको वर्गलाई पनि ख्याल गर्नुपर्छ। सहरका टाठाबाठाले आरक्षणको नाममा एउटै व्यक्तिले हालिमुहाली गर्ने प्रवृत्ति विकास भयो। यो कुरामा हामीले गम्भीरताका साथ ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण कानुनी प्रबन्धहरूलाई यसले कसरी समेट्छ, कसरी समेट्नुपर्छ, कसरी लैजान सक्छ, छलफलको विषय होला। तर काहीँ न काहीँ यो पाटोलाई पनि हामीले छलफलको विषय बनाउनु पर्छ कि जस्तो लाग्छ। अर्को कुरा बढुवाका सन्दर्भमा मलाई के राख्न चाहन्छु भने, जस्तो अहिले तपाईँ हेर्नुहुन्छ भने विशेष गरी उपसचिव वा सहसचिव बन्नका लागि अफिसर तहका साथीहरू काम कम हुने ठाउँमा सरुवा लिएर जान खोज्ने, किन भन्दा पढ्नका लागि। अफिसर तहका साथीहरू भनेको उहाँहरूबाट त डेलिभरीको अपेक्षा गरिन्छ। त्यस कारणले गर्दा उपसचिव र सहसचिव अहिलेसम्म हामीले चाहिँ ओपन प्रतिस्पर्धाको माध्यमबाट जति पनि गरेका छौँ त्यो सामान्यतया बाहिरबाट रियल्ली कम मान्छे मात्रै आएर सहसचिव उपसचिव भएका छन्। त्यसले गर्दाखेरि सहसचिव र उपसचिव यो खुला प्रतिस्पर्धा भन्ने कुरालाई काहीँ न काहीँ ख्याल गरौँ भन्ने लाग्छ मलाई। यसलाई रोकौँ र सहसचिव र उपसचिव बन्नका लागि अफिसमा आए पनि पढेर बसेका छन् साथीहरू, नागरिकको सेवा प्रवाहमा जोडिन पर्ने साथीहरू व्यक्तिगत वृद्धि विकासका लागि मात्रै ध्यान दिने कुराले पनि यसले ठुलो यो सेवा प्रवाहमा असहजता निर्माण गरेको छ। र ब्याच सिस्टम लैजाउँ, अब ब्याच सिस्टममा प्रमोसनको विधि लैजाउँ। ब्याच सिस्टमभित्र उसको कार्य सम्पादन, हामी त कार्य सम्पादन सम्झौता गर्छौँ। हरेक व्यक्ति हरेक राष्ट्र सेवा कर्मचारीसँग कार्य सम्पादन करार गर्छौँ। कार्य सम्पादन करारमा उल्लेख गरेका आधारमा उहाँको पर्फर्मेन्स हेर्छौँ र ब्याच सिस्टममा यदि तपाईँले प्रमोसनको विधि लैजाने हो भने मान्छेहरूले त आफ्नो ठाउँबाट काम सम्पादन राम्रो पनि हुन्छ, साथीहरूले आफ्नो वृद्धि विकासलाई अन्त अन्त ध्यान दिन पनि पर्ने अवस्था हुँदैन। यो पाटोमा पनि काहीँ न काहीँ सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरा ट्रेड युनियनको सन्दर्भमा यसको व्यापक बहस भएको छ। ट्रेड युनियनलाई के गर्ने, कसरी लैजाने, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने छ। हो, हिजो लोकतन्त्र प्राप्तिको आन्दोलनमा नेपालको ट्रेड युनियन आन्दोलनले निकै ठुलो असाधारण योगदान पुर्याएको छ। यो एकदम यथार्थ हो। यसको लागि हरेक पटक उहाँहरूप्रति सम्मान व्यक्त हामीले गर्नुपर्छ। आजको सन्दर्भमा अब यसलाई कसरी व्यवस्थित गर्ने, हिजोकै मोडलबाट ठिक छ कि छैन भन्ने प्रसङ्गहरू विभिन्न कोणबाट उठेको छ। त्यसले गर्दा व्यवस्थित गर्न जरुरी छ। जस्तो मान्नुहोस् उहाँहरू चाहिँ बसेर छलफल चलाउन सकिन्छ, खुला ढङ्गले यसमा हामी पैरवी गर्न सक्छौँ। ट्रेड युनियनको सन्दर्भमा जस्तो लोकतन्त्रमा पेसागत हितको प्रवर्धनसँग जोडिएका सन्दर्भमा हामीले उहाँहरूलाई बन्देज लाउनु उपयुक्त हुँदैन। तर कतिपय यस्ता सेवाहरू हुन्छन् जहाँ पेसागत हक हितको कुरा, जस्तो सेनामा, प्रहरीमा, कतिपय इन्स्टिट्युसनहरूमा तपाईँले पेसागत हितसँग जोडिएका इन्स्टिट्युसनहरू, त्यो राइटसँग एडभोकेसी गर्ने अर्गनाइजेसनहरू हामीले त्यो कल्पना गर्दैनौँ। राष्ट्रिय सेवा कर्मचारीको हकमा काहीँ न काहीँ व्यवस्थित गरौँ। जस्तो यो बहसै हुनसक्छ, म यसै गरौँ, यसमा भन्दिनँ, छलफल चलाउँ। जस्तो आज एउटा प्रसङ्ग उठेको छ, सेक्सन अफिसरहरू पनि ट्रेड युनियनसँग आबद्ध भएर काम गरिरहनु भएको छ। सेक्सन अफिसरहरू भनेको सामान्यतया नीतिगत निर्णयको प्रक्रियामा सहभागी हुने त्यो जिम्मेदारी हो। नीतिगत निर्णयमा सहभागिता जनाउने व्यक्तिहरूलाई ट्रेड युनियनको छाताभित्र राख्ने कि नराख्ने भन्ने एउटा प्रसङ्गहरू प्रश्नहरू उठेको छ। त्यसकारण यहाँ छलफल चलाउन सकिन्छ। अफिसर लेभललाई जसरी अहिले चाहिँ हामी एक प्रकारले खुला साथीहरू सहभागी भइरहनु भएको छ, यसमा कुनै छलफल गर्न पर्ने अवस्था हुन्छ भने एउटा छलफलको विषय हो, तर काहीँ न काहीँ हामीले व्यवस्थित गर्न पर्ने यसमा छ। उहाँहरूसँग पनि बसेर छलफल गरेर यसमा जानु जरुरी छ भन्ने लाग्छ र
मान्यज्यूको अधिकृत भन्दा माथि नराखौँ भन्ने।
यसमा छलफल चलाउँ यो विषय, किनभने निर्णय प्रक्रियामा समावेश अफिसरदेखि सुरु हुन्छ। जे होस् नीतिगत निर्णयको प्रक्रियामा उहाँको संलग्नता अफिसरदेखि, सेक्सन अफिसरदेखि सुरु हुन्छ भने उहाँहरूलाई ट्रेड युनियनको यो छाताभित्र राख्दा र नराख्दाका यसले राष्ट्रले पाउने लाभ, जनताले पाउने सेवा सुविधामा उत्कृष्टता के हुन्छ भन्नेमा एउटा यो बहस जरुरी हुन सक्छ। उहाँहरूसँगै बसेर ट्रेड युनियन आन्दोलनकै साथीहरूसँग बसेर नि यसलाई सहजीकरण गर्न सक्छौँ, गर्नुपर्छ। र अर्को अन्तिम म के भन्न चाहन्छु भने अहिले हेर्नुहोस्, हामीले कार्यबोझ बढी भएका कारणले गर्दा प्रधानमन्त्रीज्यूलाई पनि जस्तो कतिपय युनिभर्सिटीमा कुलपतिबाट बिस्तारै बिस्तारै कार्यबोझ भएका कारणले गर्दाखेरि बोर्ड अफ ट्रस्टीका माध्यमबाट हामी व्यवस्थित गर्दैछौँ। तपाईँ मन्त्रालयका अहिले तपाईँ अधिकांश अफिसर माथिल्लो डिजी, महाशाखा प्रमुख, विभागीय प्रमुख, सहसचिव तपाईँ टेबलमा भेटिँदैन, कार्यालयमा भेटिँदैन। उहाँहरू गोष्ठी, सेमिनार, अनेक बैठक, यो कुराको अन्त्य गर्नुपर्छ। कुनै सचिव वा सहसचिव दर्जनौँ सङ्घ संस्थामा पदेन चाहिँ सदस्य हुने कुराले पनि काममा प्रभावकारिता हासिल गर्ने कुरामा असहजता प्रदान पनि भएको छ। त्यसले गर्दाखेरि हो यो कुरा, यो प्रावधानहरूलाई दर्जनौँ सङ्घ संस्थाहरूमा, इकाइहरूमा सचिव पदेन जस्तो अहिले तपाईँ सिम्पल कुरा म गर्न चाहन्छु।
धेरैमा अध्यक्ष नै छन्, सदस्य मात्रै होइन।
हजुर हजुर, धेरैमा अध्यक्ष मान्य पूर्वनज्यूले भन्नुभयो भनेको यसले चाहिँ जस्तो स्थायी सरकारको प्रमुख बैठक, सेमिनार र गोष्ठीमा अनि विभिन्न बैठकहरूमा सहभागिता हुने कुराले यसले पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा जनउत्तरदायी प्रशासन कायम निर्माण गर्नका लागि यो पाटोबाट पनि सोचिनुपर्छ कि भन्ने लाग्छ। मैले अहिले विशेष गरी यति कुरा राखेर अन्य कतिपय विषयहरू म मान्य सभापतिज्यूलाई भन्न चाहन्छु। कतिपय दफावार विषयहरू पनि छन्। आज सैद्धान्तिक ढङ्गबाट केही विषयहरूमा छलफल गर्ने अवसरका लागि म धन्यवाद दिन चाहन्छु। पछि एउटा दफावार कतिपय विषयहरूमा पनि सम्बन्धित संसदीय दलहरूलाई सम्झिने कुरा भइदियो भने हामी अझ समराइज गर्ने कुरामा पनि हामीले इनपुट दिन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।